सबैले मजाक उडाउँछन् भन्दै आमालाई सम्झेर धुरुधुरु रोईन् गुराँस नानी।
त्यसमा मात्र मलाई चाहिँ नराम्रो लाग्छ। एउटा छोरीले आफूले स्ट्रगल गरेर एक रुपियाँ पनि मैले चाहिँ मम्मीलाई दिन पाएँ संसारमा, यही कुराले चाहिँ मलाई नराम्रो लाग्छ। खासमा
हजुर।
जे मैले गरेँ नि त्यो चाहिँ मेरो आमाले देख्न पाउनु भएन।
नरुनुहोस्, रुनु हुँदैन।
अनि मैले जे कमाएको छु मेरो आमालाई चाहिँ मैले एक रुपियाँ दिन पाएन।
हजुर। नरुनुहोस्, रुनु हुँदैन। नराम्रो मान्नु हुँदैन। अब तपाईँको फ्यामिली हुनुहुन्छ, बुवा हुनुहुन्छ, बुवाले आज पनि तपाईँहरूकै लागि भनेर अर्को बिहे नगरिकन बसिराख्नु भएको छ। बुवाको लागि पनि त तपाईँले गर्नुभएको छ। आमा बुवा जसको लागि गरे पनि त आखिर एउटै त हो नि, होइन? अलिकति भन्न मिल्छ परिवारको बारेमा केही?
घरमा अहिले भनेको बहिनी, म, बाबा तिनजना।
आमा?
आमा हुनुहुन्न।
आमा हुनुहुन्न है?
हजुर।
ओके। तपाईँ अहिले गाउँमै बसिराख्नु भएको छ हो? किन काठमाडौँ बिरानो लाग्यो तपाईँलाई?
खासमा यहाँ भनेको एउटा कार्यको लागि मात्र ठिक हो, आफ्नो कार्यहरूको लागि होइन, नत्र हो भने मलाई चाहिँ अब जन्म भएर पनि होला, मेरो अब जन्म ठाउँ होइन भएर पनि होला, सोलुखुम्बु एकदम बेटर लाग्छ बस्नलाई होइन।
बेटर।
त्यहाँको हावापानी एकदम राम्रो लाग्छ, त्यही भएर चाहिँ उतै ठिक लाग्छ।
बुवाले के भन्नुहुन्छ? तपाईँको प्रगति भइरहेको छ, शिशन बानियाँ, त्यस पश्चात दुर्गेश थापा जस्तो मान्छेहरूसँग तपाईँले काम गर्ने मौका पाउनु भएको छ। हामीले सुनेको गीत पनि असाध्यै धेरै राम्रो छ, सायद उहाँको दुश्मन हेरेको हेरै भन्दा पनि अझै राम्रो हुने खालको गीतमा तपाईँहरूले सहकार्य गर्नुभएको छ। के भन्नुहुन्छ बुवाले चाहिँ गुराँस तपाईँलाई?
अब बाबाले भनेको राम्रो गर्नु, अगाडि बढ्नु, प्रेरणा दिइराख्नुहुन्छ, यही हो। ताकि मलाई दुनियाँले एकचोटि त्यो नराम्रो भनिराख्दा होइन, ट्रोल बनाइराख्दा पनि बाबाले एउटै शब्द, यो शब्द चाहिँ मैले जहिले पनि याद गरेको छु होइन, याद गरिरहन्छु जहिले पनि। त्यो जुनै पनि काम गर्नु अगाडि सम्झिरहेको हुन्छु। बाबाले मलाई एउटै मात्र शब्द भन्नुभएको थियो, जसको नाम आउँछ उसकै बदनाम पनि हुन्छ भनेर भन्नुभएको थियो।
ओके। अब यतिका धेरै चर्चा परिचर्चा हुँदै गर्दाखेरि त्यो आमाको सम्झना भन्ने चिज चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ अथवा कतिको आउँदो रहेछ? आमा भनेको चाहिँ सम्झनामा सायद छ तपाईँको, होइन? के के सम्झना छ आमाको बारेमा अथवा कसरी सम्झिनुहुन्छ आमालाई?
आमालाई
सम्झना छ धेरै, होइन?
सम्झना त हुन्छ नै।
हजुर।
अब आफूलाई यत्रो संसारमा होइन, एउटा मृत्युसँग लडेर यो संसारमा ल्याउनु भएको छ नि आमाले होइन, त्यही भएर अब सम्झना त हरेक कार्य गर्दाखेरि अब एउटा छोरी मान्छेले नै घर व्यवहार चलाउनुपर्छ होइन। अब आमाको कार्य हामीले गर्नुपर्छ, त्यो टाइममा अड्छन् आमाको सम्झना चाहिँ आउँछ।
हजुर। कति वर्षको हुँदाखेरि आमा भयो जस्तो?
मेरो मम्मी बित्नु भएको सेभेन इयर भइसक्यो।
ओहो। त्यसपछि त घरको जिम्मेवारी पनि त तपाईँमाथि पनि त पऱ्यो नि, होइन? त्यो चिजले पनि अलि बढी गुराँसलाई अझै जिम्मेवारी बनाएको छ अहिले।
हो।
होइन, दुखी हुनु हुँदैन, यो सबैलाई पर्छ यस्तो कुरामा, किनभने तपाईँ अहिले यतिको धेरै सफल भइराख्नु भएको छ, त्यो पनि त आमाको then हो नि त। आमाले हेरिराख्नु भएको छ, आशीर्वाद दिनुभएको छ र त तपाईँ आज संसारले चिन्ने हुनुभएको छ नि, होइन?
हो,
होइन, यस्तो दुखी हुनु हुँदैन, सबै चिज राम्रो भइरहेछ, यस्तो बेलामा आँसु झार्नु हुँदैन नि त, आमालाई नराम्रो लाग्छ, त्यस्तो गर्नु हुँदैन।
यस्तो हो। खासमा
हजुर।
जे मैले गरेँ नि त्यो चाहिँ मेरो आमाले देख्न पाउनु भएन।
नरुनुहोस्, रुनु हुँदैन।
अनि मैले जे कमाएको छु मेरो आमालाई चाहिँ मैले एक रुपियाँ दिन पाएन।
हजुर। नरुनुहोस्, रुनु हुँदैन,
त्यसमा मात्र मलाई चाहिँ नराम्रो लाग्छ। एउटा छोरीले आफूले स्ट्रगल गरेर 1 रुपियाँ पनि मैले चाहिँ मम्मीलाई दिन पाएन संसारमा, यही कुराले चाहिँ मलाई नराम्रो लाग्छ।
नराम्रो मान्नु हुँदैन। अब तपाईँको फ्यामिली हुनुहुन्छ, बुवा हुनुहुन्छ, बुवाले आज पनि तपाईँहरूकै लागि भनेर अर्को बिहे नगरिकन बसिराख्नु भएको छ। बुवाको लागि पनि त तपाईँले गर्नुभएको छ। आमा बुवा जसको लागि गरे पनि त आखिर एउटै त हो नि होइन?
हो,
यस्तो कुरामा नराम्रो मान्नु हुँदैन। यो भनेको प्रकृतिको नियम हो नि त, सबैजना जानै परिहाल्छ होइन?
जानु त पर्छ, तर पनि हामी जे होस् सानो हुँदाखेरि नै मम्मी बित्नु भयो क्या। मलाई सबै कुरामा सन्तुष्टि छु म, सबै कुरामा सबै कुरा राम्रो लाग्छ, तर आमालाई चाहिँ मैले कमाएर केही पनि दिन सकिनँ क्या।
किनकि तपाईँहरू सानै हुँदाखेरि नै जानुभयो नि त होइन?
हो,
घरमा दुःख थिए है गुराँसजी एकदमै धेरै। अब सोलुखुम्बु भनेपछि त अलिकति हिमाली क्षेत्र पर्यो, अब दुःख त भइ नै हाल्छ। ती सङ्घर्षहरू आज पनि स्मरण छन् तपाईँलाई धेरै?
जिन्दगीमा मलाई कुनै पनि दुःखसँग कसैसँग पनि डर लाग्दैन। जस्तो भगवान्ले जुन समय मलाई जे चिज दिनुहुन्छ त्यो कुरा चाहिँ म स्वीकार गर्न सक्छु, यही छ।
त्यो एउटा क्षमता चाहिँ गुराँसमा छ है।
हजुर,
एकदम कमलोको मन रहेछ कि तपाईँको, हेर्नु त कति छिटो आँसु आउँदो रहेछ। अब मान्छेहरूले तपाईँको भिडियो हेरेर कति धेरै हाँस्नुहुन्छ, नाच्नुहुन्छ, तर हरेक त्यो मुस्कान दिने अनुहारभित्र चाहिँ पीडा लुकेको हुन्छ, जुन चाहिँ गुराँसजीमा झल्किन्छ है।
त्यो त मलाई संसारमा केहीमा चाहिँ उयो लाग्दैन क्या, केही कुरामा चाहिँ गाह्रो लाग्दैन, आँसु झर्दैन।
हजुर हजुर,
यदि मलाई आँसु झर्ने भनेको आमाको कुरा र भगवान्को अगाडि मात्र मलाई मेरो चाहिँ आँसु झर्छ, अरू कुनै होइन।
नमजा लाग्छ।
दुनियाँले जेसुकै भनोस् त्यो कुरामा पनि मलाई केही लाग्दैन, तर भगवान्सँग कुरा गर्दाखेरि भगवान्को अगाडि आँसु झर्छ।
ओके।
म यति स्ट्रङ मान्छे हो क्या, यो दुईजनाको अगाडि मात्र आँसु झर्छ।
कति वर्षको हुनुभयो तपाईँ अहिले?
24।
24 हुनुभयो है। ओके।
हजुर,
घरमा अब 24 वर्षको भइसकेपछि बाबाले कहिलेकाहीँ चाहिँ अब विवाह गर्नुपर्छ, अब गाउँमा त्यही त हो नि होइन, 20 वा 21 वर्ष भएपछि बिहे गर्नुपर्छ, घर व्यवहार सम्हाल्नुपर्छ भन्ने खालको प्रेसर चाहिँ कतिको आउँछ गुराँसलाई?
आउँदैन त्यस्तो, बाबा बुजुर्गी हुनुहुन्छ, त्यही भएर त्यस्तो आउँदैन।
आउँदैन है? केही भन्नुहुन्न? हजुर। के गर्नुहुन्छ बाबाले गाउँमा?
गाउँमै बस्नुहुन्छ, घरमै।
घरमै केही खेतीपाती गर्नुहुन्छ?
हजुर, खेतीपाती हाम्रो ठुलो छ,
ठुलो छ। के के उत्पादन हुन्छ घरमा?
सबै हुन्छ, गहुँ जौ मकै सबै हुन्छ।
हजुर। जहाँ चाहिँ अहिले तपाईँले पनि सहकार्य गरिराख्नु भएको छ, मिलेर उत्पादन गर्नुहुन्छ अनि बेच्नुहुन्छ हो?
बेच्नुपर्छ अब गाउँमा कुनै ठाउँ केही तिर्नुपर्छ होइन, अन्न लानुपर्ने हुन्छ, कहिले कहाँ के उठाउनु पर्ने हुन्छ, त्यस्तै हुन्छ।
त्यो चाहिँ भइरहेको छ। ऋण चाहिँ छ कि छैन अहिले घरको?
छैन।
छैन है, सबै क्लियर भयो।
हजुर, हजुर,
तपाईँले एकपटक भन्नुभएको थियो कि क्या हो जस्तो लागेको थियो है ऋण भनेर?
छैन। म प्रायः जसो घरको कुराहरू त्यति आउटतिर भन्दिनँ।
गर्नुहुन्न है, अहिले सबै ठिकै छ। ओके, अब अन्तिममा छौँ, एकदम धेरै दुखी नहुनु होला। जे भए पनि अहिले राम्रै नै चलिरहेको छ होइन, जिन्दगी सबै चिज राम्रै भइरहेको छ। तपाईँहरूको म्युजिक भिडियो आउँदैछ, एकदमै राम्रो कुरा। दुर्गेशजी र सिसनजीसँग तपाईँले सहकार्य गर्नुभएको छ। अब कहिले आउँदैछ त्यो पनि थोरै भनिदिनुहोस्।
अब पर्सि रिलिज हुँदैछ
हजुर
यो हाम्रो भिडियो चाहिँ होइन।
हजुर।
अरू धेरै भन्नु केही पनि छैन। अब दर्शकहरूले हेरिदिनुहुन्छ भन्ने एउटा आशा हो होइन, माया गरिदिनुहुन्छ भन्ने आशा छ। यही हो, अरू